सहकारी ठगीको मुद्दालाई लिएर झण्डै 2 महिना संसद बैठक अवरोध गरेका प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरू अहिले चुपचाप छन्। गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरेर छानबिन समिति बनाउनु पर्ने भन्दै संसदमा गडगडाएका कांग्रेसीहरू अहिले भिजेको बिरालो जस्तै लुत्रुक्क परेका छन्। सहकारीको मुद्दामा गृहमन्त्री लामिछानेको नाम जोडेर संसदमा अझ जोडतोडका साथ कड्किएका कांग्रेस महामन्त्री गगन थापा अहिले स्तब्ध छन्। सहकारी प्रकरणमाथि समिति बनेपछि केही कांग्रेसका नेताहरू हाम्रै माग अनुसारको समिति गठन भएको बताए पनि कांग्रेसको मन शीतल भने भएको छैन। अझ संसदमा लामिछाने विरुद्ध आगो ओकल्ने कांग्रेस महामन्त्री गगन थापा समिति बनेपछि मौन छन्। गृहमन्त्री विरुद्ध कांग्रेसका कोही चर्किएका थिए त उनी महामन्त्री गगन थापा थिए। लामिछानेको नाम समितिको कार्यादेशमा उल्लेख नभए सदन अघि बढ्न नसक्ने भन्दै संसद बैठकमा गर्जिएका महामन्त्री थापा अहिले शान्त देखिन्छन्। संसद बैठकमा नाराबाजी गरेर दुई दुई महिना चर्किँदा समेत समितिको टीओआरमा लामिछानेको नाम उल्लेख नभएपछि महामन्त्री थापा खिस्रिक्क बनेका छन्। टीओआरमा लामिछानेको नाम उल्लेख नभए पनि उनी संलग्न रहेको भनिएको सहकारीको नाम र उनी आबद्ध रहेको गोर्खा मिडिया प्रालीको नाम भने उल्लेख भएको हुँदा कांग्रेसले त्यतिमै चित्त बुझाउनु पर्ने भएको छ।
सहकारीको प्रकरणका विषयमा अहिले राष्ट्रिय रूप इस्यु बनेको छ र त्यसमा र माननीय गृहमन्त्रीको पनि उप प्रधानमन्त्रीज्यूको पनि संलग्नता देखियो भन्ने कुराले उठाएको हो। अब यही कारणले गर्दाखेरि रासोपासँग हाम्रो छुवाछुतै बन्द हुन्छ, भोलिदेखि हाम्रो चाहिँ बोलचालै बन्द हुन्छ भन्ने कुरा हुँदैन। राजनीतिमा यी सब कुराहरू चल्दै रहन्छन्, हुँदै रहन्छन्।
रासोपा अस्त्र प्रयोग गरेर सत्तामा पुग्ने रणनीति बनाएका कांग्रेसीहरूको योजना विफल भएपछि अब कांग्रेस अर्को राजनैतिक तानाबाना बुन्न थालेको छ। नयाँ समीकरण बन्दै गर्दा रासोपालाई प्रधानमन्त्रीको ललिपप देखाएर फकाएर आफूतिर तान्न खोज्दा नआएपछि रासोपालाई झटारो हानेर गलाउने नीतिमा कांग्रेस छ। राजनीतिमा कोही पनि कसैको स्थायी शत्रु र मित्र नहुने भएकाले अहिले खेदो खनेर हत्तु बनाएको रासोपालाई भोलि कांग्रेस सत्तामा जाने अवसर मिले त्यही रासोपालाई काखी नच्याप्ला भन्न सकिन्न। आफूलाई लोकतान्त्रिक दल भन्दै आएको रासोपासँग यतिमै प्रतिशोध साधेर भोलिका दिनमा राजनैतिक सहकार्य हुँदैन भन्न नसकिने कतिपय कांग्रेसका नेताहरू बताएका छन्।
यी शङ्कास्पद व्यक्तिहरू जसलाई हामीले विभिन्न प्रमाणका आधारमा कानुनी दायरामा ल्याउनुपर्छ, छानबिनको दायरामा ल्याउनुपर्छ भनेका थियौँ, उनीहरू स्वतः कानुनी दायरामा आउने गरी समितिले अध्ययन गर्छ र अध्ययनका लागि टिओआर तय भएको छ। त्यो नै हाम्रो मागको चाहिँ औचित्य हो भन्ने लाग्छ मलाई। हामी त प्रमुख प्रतिपक्षी हो। प्रमुख प्रतिपक्षले अनुकूलतामा एउटा वेटिङ गभर्मेन्टको रूपमा हामी यसै पनि रहन्छौँ।
फकाएर नमानेको रासोपालाई कांग्रेसले गलाएर भए पनि आफ्नो पक्षमा पार्ने र सरकारको नेतृत्व गर्ने सम्भावित खेलबाट कांग्रेस पर छैन। यद्यपि अहिलेको सत्ता समीकरण फुटाएर रासोपालाई साथमा लिएर सरकारको नेतृत्व गर्न त्यति सहज भने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।